Good morning everyone, सेवा नमस्कार। Welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म चाहिँ आइसकेको छु हजुरहरू सामु नयाँ दिन नयाँ भिडियोको साथमा। अनि मलाई चाहिँ रुगाले चाहिँ कहिले छोड्दैन साथीहरू, यस्तै हो कि रुगा चाहिँ मलाई लागिहाल्छ, चिसो लागिहाल्छ। अनि मेरो कपाल चाहिँ नि हिजो जाडो भएर गर्मी भएर गर्मी भएको थियो नि त, हिजो गर्मी छ क्या हाम्रोमा, पुरा दिउँसो घाम लागेर। अनि अहिले चाहिँ बिहान छ र हल्का हल्का अब ठिकै छ। अनि दिउँसो चाहिँ गर्मी हुन्छ नि, भइभरको कपाल सपाल सोहोरेर रिसी भइदियो यहाँ माथि यसरी मुठा बनाएर चेपिदिएको चिम्टीले त यत्रो बुङ बुङ उडिरहेको छ यहाँ त्यो साथीहरू यस्तै। अनि भाग्यमानीको चाहिँ निधार ठुलो अरे। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई देखाउन गइराखेको छु। देख्न सक्नुहुनेछ मेरो छाया यहाँनिर बाटो पनि जोडी जोडी रहेछ। अनि अहिले चाहिँ हेर्नु न केही छैन, बारीतिर सबै यस्तो छ, घाम यस्तो लाग्छ। अनि आज त्यस्तो केही छैन, हेर्नु न हरियो त हरियो पऱ्यो, त्यति धेरै छैन। अनि कहाँ हिँडेको भनेर तपाईँहरूको मनमा चाहिँ आइसकिसक्यो होला, कुराहरू निस्किसक्यो होला। म चाहिँ आज जाँदैछु साग टिप्न, अनि सिमी साग टिप्न जाँदैछु। अनि आज चाहिँ म घाँस काट्नु गइनँ, अनि किन चाहिँ हाम्रो बेसीको घाँस चाहिँ सक्यो नि त, मैले हिजै ल्याइसकिसकेँ। अनि त्यही भएर आज चाहिँ हाम्रो माथि घरकै बेलुकाखेरि मात्रै काट्ने भनेर अनि जाँदैछु। म चाहिँ पुग्नुपर्ने तलको त्यो आमा, यो चाहिँ सिसुवा हो, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो अङ्कलहरूको घर। अनि यहाँ चाहिँ मेरो देवाको घर चाहिँ यहाँ यो छेउको यतापट्टिको हो देवाको घर चाहिँ। जुम तानेर कस्तो कमेडी देखिएको, यो हो मेरो देवाको घर। अनि वरतिर दाजुहरूको घर हो। जाँदैछु साथीहरू, यहाँ तल पुग्नुपर्ने हुन्छ नि त मैले। अनि खासमा चाहिँ नि साथीहरू गुड मर्निङ सेवा नमस्कार भनेको चाहिँ नि सबैले जिस्काउनुहुन्छ मलाई। अनि आइडिया दिनु न, मैले त हजुरहरूलाई अब मेरो युट्युब फ्यामिलीहरूलाई त मैले welcome गर्ने अब होइन स्वागत गर्ने नै मलाई अब आउँदैन नि त, त्यति धेरै मलाई नलेज छैन नि त यो युट्युबको बारेमा, खासै अब त्यति धेरै मलाई केही पनि थाहा छैन नि त। अनि त्यसकै कारणले गर्दाखेरि अनि मलाई राम्रो भएर चाहिँ मेरो बहिनीले समेत जिस्काउँछ मलाई साथीहरू। अनि हजुरहरूलाई आइडिया छ भने मलाई कमेन्ट मार्फत भनिदिनु होला, यसरी भन्नुपर्छ उसरी भन्नुपर्छ भनेर। अनि सो आज चाहिँ म साग टिप्न हिँडेको साथीहरू, तर मैले साग भेट्छु कि भेट्दिनँ, अनि म चाहिँ झोला बोकेर हिँड्दैछु कि साग चाहिँ भेट्छु कि भेट्दिनँ, हेर्दै गर्नुहोला। साग भेटिनँ भने चाहिँ लित्तै फर्किनु पर्ने हुन्छ है मैले। अनि अब इटरीमा इटरी अघि झन्डै इटरी धरानतिर हुँदाखेरि चाहिँ नि साथीहरू यस्तो हुन्छ कि के अरे इटरी धरानतिर हुँदाखेरि चाहिँ लामो लामो मभन्दा लामो लामो सागहरू पाउँछ, तर सिम सागहरू चाहिँ त्यस्तो अनि गर्नु खासै त्यस्तो क्या सिम साग नै हो जस्तो त्यस्तो टाइपको अब गनाउँदैन। यतातिरको चाहिँ सिम साग ओभर धेरै क्या अब हुन्छ नि, लोकल हो नि त। अनि त्यही भएर यसलाई चाहिँ खोज्दा पनि पाएन। अनि तर यस्तो त छ, पानी त परेको छैन, के कस्तो छ त्यस्तो गर्नु होला। ल साथीहरू, अब म चाहिँ मेरो गन्तव्यतर्फतिर जाँदैछु र अब पुग्न पनि लागेको छु। अनि म चाहिँ यहाँ गाउँमा कस्तो सफा देखिरहेको साथीहरू, घाम यति लाग्छ नि, यहाँ तल जानुपर्ने हो खासमा। अनि यो पारीको गाउँलाई चाहिँ कात्तिके भन्छ। अनि त्यो त्यहाँ चाहिँ पहिले कति धेरै हुनुहुन्थ्यो नि त बस्तीहरू, अहिले चाहिँ अब बसाइ मधेस पस्नु भएको छ प्रायः जसो सबैजना। अनि अब दुई चार घर होला। बाटो चाहिँ यस्तै छ है साथीहरू हाम्रो गाउँतिरको। फर्स्ट अफ अल त म दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो गाउँमा बिहे गरेर आयो भने चाहिँ लास्ट दुःख पाउँछ, यस्तो बाटो हिँड्नुपर्छ, काम कति धेरै गर्नुपर्छ।
अनि त्यही पनि अब अहिलेको जमानामा आफ्नो बुढा कस्तो पाइने है, गाह्रो हुन्छ हामी छोरी मान्छेहरूलाई कि सोच्दा सोच्दै आधा जिन्दगी खराब हुन्छ, त्यही भएर गाह्रो छ साथीहरू। ल सिपिली पनि के अरे सिपिली पनि पलाउन थालिसकेको रहेछ है साथीहरू, हेर्नु त है यहाँनिर सिपिली। जहाँ छन् बुद्धका आँखा। मेरो स्वर सुनेर फेरि नढल्नु। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ मुटु मेरो। अब कत्रो पाउँछु त मैले हो आमामा। ल सिपिलीहरू त पलाउँदा पलाउँदै रहेछ अलिअलि, तर पहिला म सिम साग नै टिप्न जान्छु, किनभने अब यो अलिअलि त रहेछ, राम्रोसँग पलाएकै त रहेन रहेछ। हेर्नु त है, यस्तै काम गर्नुपर्छ दिदीबहिनी हो। त्यो चाहिँ म तपाईँहरूलाई भन्छु, आफ्नो आफ्नो कर्म हो, कहाँ कहाँ पुगिने हो, भोलि पर्सि म कहाँ पुग्ने हो, तपाईँहरू यता आइपुग्नुहुन्छ होला, गाह्रो छ। ल अब म जाँदैछु, हेर्दै गर्नु होला है त। कस्तो आनन्द लाग्ने खालको क्या साथीहरू, मलाई त यहाँदेखि आएर भ्लग गर्नु मन पर्यो। अनि त्यसपछि मैले एकजना मान्छेलाई चाहिँ धेरै सम्झेको छु, किनभने त्यो चाहिँ अहिले धरान गएको छ। अनि प्रायः जस्तो अब हामी चाहिँ सँगै हुन्छौँ नि त। अनि यहाँ चाहिँ आज म एक्लै छु, त्यही भएर I miss you so much. तँलाई चाहिँ धेरै धेरै याद गरेको छु। तर म भए यहाँनिर दुईजना मिलेर भ्लग गर्दै जान्थ्यौँ होला यतै। तेरो लागि यो भिडियो। अब त चाहिँ छ गते मात्रै आइपुग्छस्, अनि फेरि तेरो मेरो पालो पनि जानुपर्छ है। साथीहरू हिजै मात्रै टिपेको अरे, यहाँ यत्तिको मात्रै छ, त्यही पनि अलिअलि त रहेछ। अब सिला गरेर निङ्गुरे सिङ्गुरे पनि छ, लिएर जानुपर्छ। अब हाम्रो भेना चाहिँ यहाँ हुनुहुँदो रहेछ, के बुन्दै हुनुहुन्छ। अब यता तल्लोसम्म छ नि त छर्नु त, अब म टिप्छु। अन्त साथीहरू, ल साथीहरू हाम्रोतिर चाहिँ पुरा यो खोलैभरि यो खोलैभरि खोलैभरि सिमसाग यसरी पाइन्छ। कत्रो घाम लागेको भगवान् आम्मामा। यसो मधेसतिर भने त किनेर खानुपर्छ, यहाँ चाहिँ पाइन्छ। अनि मैले चाहिँ साग चाहिँ यता टिपेको छु है मेरो झोलामा यहाँ यति। अनि म यसो हेर्दै हेर्दै जाँदैछु। अब छाक त पुगिसक्यो, त्यही पनि अब तलतिर कस्तो छ भनेर। यता पनि अलिअलि त रहेछ, त्यही पनि यता जाँगर चलेन टिप्नलाई। यता छैन होला, पाउँदैन होला भनेर मास्तिरै मैले अलिअलि भएकोतिर सिला गरेँ कि, अनि त्यही भएर साह्रो छ हौ साथीहरू। पहिले त तर यता थिएन हौ साथीहरू, अहिले चाहिँ यो त्यो डोजर लगाएर यो खेतको धनीले चाहिँ कुलो बनाएको रहेछ एउटै ठाउँबाट, अनि त्यही भएर नत्र भए पहिले चाहिँ यता मास्तिर यता यतातिर पाउँथ्यो, यो कुलोमा चाहिँ पाउँदैन क्या, यो मेन यो कुलोमा चाहिँ अहिले चाहिँ कुलो एउटै बनाएको छ, त्यही भएर यता पनि पाउँदो रहेछ। अब मासतिर लाग्नु पऱ्यो फेरि, यतातिर छ्याप्पै छ हेर्ने। कस्तो धेरै हाम्रोमा त्यस्तो निङ्ग्रो पनि पाइन्छ है, कस्तो ब्लर देखिएको यो हेर्दा नि, हेर्नुहोस् न, हेर्दा मसिनो सानो सानो भए पनि यस्तो चकिलो हुन्छ नि साथीहरू। हाम्रोमा चाहिँ अर्ग्यानिक झर्ना देख्न सक्नुहुनेछ, अर्ग्यानिक झर्ना। अनि म चाहिँ यता मुनि मुनि आउँदा आउँदै निङ्गुरोहरू पनि भेटेँ, अनि निङ्गुरोहरू पनि टिप्दैछु। हेर्नु न, यस्तो भए पनि हामीले यस्तो सिला गर्नुपर्ने हुन्छ हो, अनि यस्तो भए पनि दामी चकिलो खतरा हुन्छ। अर्ग्यानिक तरकारी, अर्ग्यानिक सब्जीहरू खानको लागि चाहिँ हाम्रो गाउँ आउनुपर्छ है साथीहरू। ल साथीहरू, म चाहिँ लास्टसम्म आएँ है। निङ्गुरो हेर्नु त कति धेरै, आम्मामामा, 5-6 मुठा नै निङ्गुरो टिपेँ मैले। निङ्गुरो चाहिँ टन्नै रहेछ, सिमसाग चाहिँ खासै थिएन, मैले अलिअलि सिला गर्नु चाहिँ गरेँ, त्यो पनि टन्नै भयो। एक झोला भएको छ यहाँनिर। घाम चाहिँ लास्टै छ है। अब म चाहिँ अब यता के अरे यता जङ्गलको बाटोबाट जान्छु, किनभने त्यो बाटोबाट सर्टकट छ नि त। अनि यताबाट अघि आएको बाटोबाट भने चाहिँ के अरे उयो हुन्छ कि घुम्ती छ नि त बाटो। अनि त्यही भएर म चाहिँ बरु यताबाट निस्किनु पऱ्यो भनेर सोचिरहेको छु। सालघारीबाट अब जान्छु त्यो बाटो। तपाईँहरू पनि मसँगसँगै हिँड्नु है, मलाई छोडेर नजानु है। त्यो मलाई छोडेर जानुभयो भने म एक्लै हुन्छु नि त। त्यही भएर एउटा कुरा चाहिँ के खुसी लाग्छ भन्नु साथीहरू, एक्लै हिँडे पनि मेरो युट्युब फ्यामिलीहरू साथमा हुनुहुन्छ जस्तो लाग्छ, किनकि तपाईँहरूले मलाई म जे गरे पनि मलाई हेरेर साथ दिनुहुन्छ नि त। त्यही भएर खुसी लाग्छ। यति माया गर्ने फ्यामिली पाएको छु। सबैजनाले अझ धेरै मायाको आवश्यक चाहिँ छ, अझ धेरै माया गरिदिनु होला। अनि भ्लग हेर्दाखेरि चाहिँ स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। ल हेर्दै गर्नु होला है त साथीहरू। लास्टै सास बढ्यो साथीहरू। मेरो झोला बोकेको तरिका देख्नुभयो होला नि, एकपट्टि मात्रै काँध गलेर चाहिँ अनि आफूलाई सुहाउँदो लौरी पनि भेटिहालेँ, साह्रो उकालो। अनि अहिले चाहिँ छिर्नु सालघारी लास्टै गल्यो। ऊ तल एक खोला। पहिले चाहिँ हामी त्यहाँ माछा मार्न जान्छौँ, अहिले चाहिँ त्यस्तो माछा मार्नु त्यो दुवाली फर्काउने ठाउँहरू पनि खासै छैन। अब अलिक पछि चाहिँ हामी पौडी खेल्न जान्छौँ। अनि तपाईँहरूले नछुटाइकन मेरो भ्लग हेर्नु हुँदैछ भने चाहिँ तपाईँहरूलाई पनि म लिएर जानेछु यो मेरो डेली भ्युवर्सहरूलाई। अनि साथीहरू यो चाहिँ सालको साल भनेर चिन्नुहुन्छ कतिले, यहाँ मेरो लौरो पनि भएको छ, साल भनेर चिन्नुहुन्छ कतिले, अनि कतिले चाहिँ सखुवा भनेर चिन्नुहुन्छ है त। अनि यसको चाहिँ यस्तो खालको रुखहरू क्या, अनि यिनीहरूको चाहिँ ठुलो ठुलो रुखहरू भएपछि काठ काट्नु हुन्छ। अनि यसको जस्तो ओरिजिनल काठ, एक नम्बरको काठ चाहिँ केही पनि हुँदैन। अनि हाम्रोमा चाहिँ उत्तिसहरू पाउँदैन, किनकि हाम्रो औल बेसी पर्छ। अनि त्यही भएर चाहिँ पाउने भनेको चाहिँ सखुवाहरू हो सालको। अनि जुन यो पातहरू झरेको छ नि, पहिले हाम्रो मम्मीहरू चाहिँ घरमा बेडीहरू खानुहुन्थ्यो नि त, अनि त्यसपछि टिपेर लैजान्थ्यौँ। अहिले पनि टन्नै झरेको साथीहरू, टन्नै झरेको रहेछ। तर म चाहिँ लाँदिनँ, किनकि अब हाम्रो घरमा बेडी खानु हुँदैन नि त मम्मीहरू। अनि बेडी नखानु हुँदाखेरि चाहिँ बेडी खाने मान्छेहरू पनि यदि आउनुहुन्न, आइहाल्नु भयो भने पनि आफै जानेर बोकेर ल्याउनुहुन्छ र, किनकि अब त्यो घरमा त अब जाँडरक्सी बेडीहरू खाँदैन भनेर जानेरै अब आउँदाखेरि ल्याउनुहुन्छ। अनि जाँडहरू चाहिँ टुट्दैन हाम्रोमा, अब कहिले नदी नआउनु पाहुनाहरू आउनुहुन्छ, अनि जाँडहरू चाहिँ हाम्रोमा डेली नै हुन्छ। तर यस्तो पातसात राख्ने कार्यक्रम चाहिँ हुँदैन, किनकि अब पहिले खाएको मान्छेले पछि खाँदैन भन्नु सकिँदैन। त्यही भएर मम्मीहरू पनि अब बाध्यताले छोड्नुपर्छ नि, छोड्नु भएको छ नि त, बिरामी औषधि खाँदै हुनुहुन्छ। अनि त्यही भएर अनि यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि तल अघि म के अरे साग टिप्नु गएको ठाउँमा पुगिन्छ साथीहरू। कस्तै थाको निधारमा घामले पोल्यो, बाटो पनि यस्तो छ हाम्रो गाउँतिरको त कस्तै खतरा छ। अनि जस्तो जे जस्तो भए पनि आफू जन्मेको ठाउँ भएर होला कि साथीहरू, त्यही आफ्नो गाउँ जस्तो राम्रो त कसैको लाग्दैन रहेछ। अब सुविधा भनौँ भने चाहिँ रोड बाइक केही नै आएको छैन, लाइन साइनको तार सार मात्रै टाँगिदिएको छ होइन। र पनि आफ्नै गाउँ प्यारो है। मरेन अन्त साथीहरू तल सिसुवा। अब म जानुपर्ने यता, अनि त्यहाँबाट उकालो।
म चाहिँ यति जङ्गलमा छु। लु साथीहरू, भुसुक्कै बिर्सेछु, भुसुक्कै बिर्सेछु कि मैले चाहिँ के कुरा बिर्सेँ त होइन, के कुरा बिर्सेँ त। मैले बिहान त भ्लग गरिरहेको थिएँ, अनि अहिले त अब यस्तो छ नि त साथीहरू, मौसम के खतरा घाम लागेर अहिले 4:30 भइसकिसक्यो र पनि घाम चाहिँ अहिलेसम्म अस्ताएको छैन कि साथीहरू। भर्खर पूर्वबाट घुजुर्के जत्तिकै तातो नतातो भइरहेको छ। अनि भुसुक्कै बिर्सेको कुरा चाहिँ के हो भन्ने मैले भ्लग गरिरहेको थिएँ, भ्लग गर्न मैले उयो गरेको छु क्या, भ्लग गरेको छु भनेर त मैले बिर्सेछु। अनि त्यतिकै दिनभरि सुतेको दिनभरि भएछ। अनि अहिले चाहिँ यो चाहिँ खासमा बेलुका लाउनु पर्ने हो, अनि मैले चाहिँ अहिले नै लगाइदिएको, किनभने बेलुका मैले यहाँनिर के अरे यो मेरो दागमा पनि मैले औषधिहरू हाल्दैछु नि त, अनि सबै कुराहरू एकैचोटि हुन्छ भनेर चाहिँ मैले अगाडि लगाएको, त्यो चाहिँ मैले बेलुकै लाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले अगाडि लगाएको छु। घरमै बनाएर महसह एलोभेरा हनी अनि बेसार लगाएको छु। अनि मेरो बुवाको घर पनि रेडी भइसकेको छ साथीहरू, त्यहाँनिर बुवाको होइन पिता घर हो। अनि सो साथीहरू, आजको मेरो भ्लग चाहिँ छोटो मिठो यति नै भयो होइन। सबैजनाले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि त्यसपछि अहिले चाहिँ सिजन चाहिँ ठिक्क अब यस्तो फुल्ने फुल्ने हरेक चिजहरू चाहिँ फुल्ने मौसम छ। त्यो चाहिँ हाम्रो अमिलो पोहोरको साल चाहिँ ठ्याक्क साथीहरू 15 दाना फलेको थियो। 15 दानामा 2-3 दाना त टिपेर लगे मान्छेले। अब यहाँ अहिले चाहिँ धेरै नै फल्ने सम्भावना छ, किनभने यो चाहिँ हाम्रो नानाले रोप्नु भएको, नाना बितेर खसेर जानुभए पनि हाम्रो नानाले रोप्नु भएको यो अमिलो चाहिँ अझै पनि छ। अनि हामीले चाहिँ अब यसको सिजन अनुसार चाहिँ यो खान्छौँ। अनि तपाईँहरूलाई म देखाउँछु। हाम्रो चाहिँ आँपहरू पनि चार पाँच बोट चाहिँ छ, तर आँपहरू चाहिँ के अरे यस्तो हुन्छ कि साथीहरू, खै एक साल फुल्ने एक साल नफुल्ने हुन्छ, खासै फुलेन छ योपालि। अनि चाहिँ यो लिची चाहिँ बाबाले फुलेको थियो योपालि, तर लिचीलाई चाहिँ हावाले उडाएर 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 सकेछ। ए हेर्नु त हो, ठ्याक्क वाचीमा बनाएर खाने बेला भइरहेछ। तेरो कुन दिन कहाँ लाउँछ पखै त। लिची चाहिँ यति एक वर्ष साथीहरू, तर बब्बाले फुलेको छ है फुल्नु चाहिँ। आमामामा आँप चाहिँ यत्रो छ, टुप्पीमा एक ठाउँ फुलेको छ, 2 बोट 4 बोट 5 बोट छ हाम्रो आँप चाहिँ। अनि त्यसपछि त्यही हो आजको मेरो भ्लग चाहिँ छोटो मिठो यस्तै भयो साथीहरू। सबैजनाले हेरेर मन पराइदिनु होला भने मन पराइदिनु हुन्छ भन्ने आशा राखेको छु र मन पराइदिनु पनि होला। अब बोल्नु पनि खासै भएको छैन, यो त फेस प्याकले के ओ कक्रक्क मुख पारिसकेको छ, अप्ठ्यारो भइसकिसक्यो। अनि अब फेरि अझै पनि यस्तो अर्ग्यानिक भ्लग ल्याउने छु। अनि त्यही हो मेरो डेली भ्युवर्सहरूको लागि चाहिँ अब हेर्नु नछुटाइदिनु होला मेरो भ्लगहरू, जहिले आए पनि सधैँ माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। भन्दै आजको मेरो भ्लग यति नै गर्न चाहन्छु। Bye bye family, lots of Maya.